त्यस्तो गर्न चाहँदैनौँ, तर हरेक युवालाई खेलकुदसँग हामी जोड्न चाहन्छौँ। खेलकुदसँग जोडेर अब समाजमा विधिवत प्रतिस्पर्धा गर्ने हो, बाहुबलले नेतृत्व गर्ने होइन, विधिवत प्रतिस्पर्धाले नेतृत्व गर्ने हो। विधिवत ढङ्गबाट नेतृत्व गर्ने अथवा अवसर लिने पद्धतिको विकास हुनुपर्छ भन्ने मान्यता हामीले समाजमा स्थापित गर्नुपर्छ। अब कसैलाई चिनेको आधारमा जागिर पाइने, कसैलाई भन्सुरे गरेको आधारमा अवसर पाइने स्थिति हुनु हुँदैन। अब विधिवत प्रतिस्पर्धा गरेर जोसँग जे क्षमता छ त्यसअनुसार अवसर पाइने स्थिति हुनुपर्छ। देशमा कानुन छ भने, नियम छ भने, कानुन र नियमले जे व्यवस्था गरेको छ त्यो व्यवस्था अनुसारको अधिकार सबैले प्राप्त गर्नुपर्छ। ठुलो मान्छेलाई चिनेको मान्छेले मात्रै आफ्नो काम गर्ने स्थिति हुनु हुँदैन। पहुँचले काम गर्ने व्यवस्थालाई लोकतान्त्रिक व्यवस्था भनिँदैन। ठुला मान्छेको, शक्तिमा रहेका मान्छेको, वरिपरि बस्नेहरूको मात्रै काम हुने व्यवस्थालाई लोकतान्त्रिक व्यवस्था भनिँदैन। हरेक संस्था उसको नियम ऐनबाट चल्छ, कार्यविधिबाट चल्छ। उसको ऐन र कार्यविधिमा जे व्यवस्था छ त्यो व्यवस्था भए अनुसारको काम हुने स्थिति बन्नुपर्छ। चाहे त्यो सरकारी कार्यालयमा होस्, अर्ध सरकारी कार्यालयमा होस्, जुनसुकै क्षेत्रमा पनि नियमभन्दा माथि कोही पनि हुनु हुँदैन। नियमभन्दा माथि नहुने व्यवस्थालाई नै लोकतान्त्रिक व्यवस्था भनिन्छ। सबैजनालाई नियमभित्र बस्नुपर्ने बाध्यकारी स्थिति निर्माण गर्ने व्यवस्थालाई नै लोकतान्त्रिक व्यवस्था भनिन्छ। खेलकुदमा जसरी नियम अनिवार्य रूपमा कार्यान्वयन गरिन्छ, त्यसरी राजनीतिमा पनि नियमलाई अनिवार्य रूपमा कार्यान्वयन गर्ने स्थिति हुनुपर्छ। खेलकुदमा जसरी अनुशासन हुन्छ, राजनीतिमा नि त्यसरी नै अनुशासन हुने स्थिति हुनुपर्छ। विधिवत ढङ्गबाट प्रतिस्पर्धा गर्ने, स्वस्थ ढङ्गबाट प्रतिस्पर्धा गर्ने, नियममा बसेर प्रतिस्पर्धा गर्ने पद्धति राजनीतिमा नि हुन आवश्यक छ। त्यसैले खेलाडी साथीहरूले राजनीतिको नेतृत्व गर्नुभयो भने राजनीतिको अराजकता अन्त्य हुन सक्छ। राजनीति एउटा सुसंस्कृत ढङ्गबाट अगाडि बढ्न सक्छ। त्यसकारण म खेलाडी साथीहरूलाई आग्रह गर्न चाहन्छु, राजनीतिप्रति बढी चासो राख्नुहोस्, राजनीतिको नेतृत्व गर्ने कोसिस गर्नुहोस्, राजनीतिलाई घृणा नगर्नुहोस्। खेलाडी युवा हुन्छ, त्यो युवाको एउटा हुचुटी हुन्छ समाजलाई परिवर्तन गर्ने, नयाँ ढङ्गबाट अगाडि बढ्ने, लोकप्रिय बन्ने, अन्यायका विरुद्ध लड्ने। अनि खेलकुदमा आबद्ध युवा अनुशासनभित्र बसेको कारणले उसको पोस्चर, सामाजिक इमेज, पहिचान पनि उसको राम्रो हुन्छ। त्यसकारण तपाईँको सहभागिता समाजको नेतृत्व गर्ने प्रक्रियामा हुनु जरुरी छ। म त्यस निम्ति यहाँहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रो सहरहरू, हाम्रो बस्तीहरू खेल मैत्री छैनन्। यो भूत खेल पार्क हामीले भन्ने गर्छौँ, भूत खेल छ त्यहाँ। खेल भनेको प्ले ग्राउन्ड हो, खेल मैदान। त्यो खेल मैदान जस्तो छैन, यति राम्रो जमिन हामीलाई उपलब्ध छ, तर त्यो खेल मैदानका रूपमा विकसित हुन सकेको छैन। त्यसैले युवा मैत्री सहर बनाउने हो भने खेलकुदका पूर्वाधारहरू विकास गरिनुपर्छ। काठमाडौँमा फुटसल प्राइभेट छ, सार्वजनिक जमिन फुटबल खेल्न हामीलाई कति ठाउँमा उपलब्ध छ, फुटबल ग्राउन्ड कति ठाउँमा छ, राम्रो व्यवस्थित फुटबल ग्राउन्ड, बास्केटबल ग्राउन्ड